हरिः ॐ स्वस्ति श्री गणेशाय नमः। ॐ नमो भगवते वासुदेवाय। ॐ श्री हरये नमः। ॐ या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्री हरि, जय श्री राधे। प्यारो भक्त भागवतहरू, यतिखेर हजुरहरू ओम टिभी नेपाल युट्युब च्यानलको माध्यमद्वारा श्रीमद् देवी भागवत महापुराण कथा श्रवण गर्दै हुनुहुन्छ। हजुरहरू सम्पूर्णलाई यस ओम टिभी नेपाल युट्युब च्यानल परिवारमा हार्दिक स्वागत छ। हजुरहरू धेरैजना जोडिँदै हुनुहुन्छ। लगभग 6 लाख सब्सक्राइब पुग्न आँटेको छ, 6 लाख जनाको परिवार बन्न आँटेको छ हाम्रो ओम टिभी नेपाल पनि। ल हेर्नुहोस्, छोटो समयमा लगभग 6 लाखको परिवार बन्नु यो पनि धेरै ठुलो कुरा हो। अब 6 लाख बन्न लागेको छ, लगभग 5,72,000, अब केही महिनामा लगभग 6 लाख पुग्छ। त प्यारो भक्त भागवतहरू, यो हजुरहरूकै जुन श्रद्धा छ, हजुरहरूको जुन यो चाहिँ हाम्रा लागि दिनुभएको हौसला हो पक्कै पनि। र हजुरहरू धेरैले भिडियोलाई सेयर गरिदिनु भएको छ, लाइक गरिदिनु भएको छ, कमेन्ट गरिदिनु भएको छ। हजुरहरू सबैलाई मुरी मुरी धन्यवाद पनि छ। अब आजको नयाँ भाग, हामी भाग 80मा अगाडि बढ्दैछौँ। जय बोलौँ भगवती जगतजननी दुर्गा माता की जय होस्। प्यारा भक्त भागवतहरू, यहाँ चण्ड र मुण्ड दुई जो भगवती हुनुहुन्छ, भगवतीको छेउमा पुगेका छन्। कसको आदेशद्वारा? उनै जो शुम्भ निशुम्भको आदेशद्वारा चण्ड र मुण्ड पुगेर सम्झाए। अनि सम्झाइसकेपछि यहाँनिर भगवती देवीले भन्नुभएको छ, ए कति साह्रो बकबक गर्छौ, कति साह्रो तिम्रा स्वामीका चाहिँ स्तुति गान गरिरहन्छौ। शुम्भ र निशुम्भको नाम जपेर तिम्रो के प्रयोजन सफल हुन्छ र के काम तिम्रो सफल हुन्छ र? त भगवतीले यसरी भनिदिनु भयो, किं ते कार्यं निशुम्भेन शुम्भेन च दुरात्मना वीरधर्मं परं प्राप्य गच्छ स्वर्गं सुरालयम्। अर्थात् हे दुरात्माबाट, अब जो एकदम खराब आत्माबाट तैँले केही पनि पाउँदैनस्। हे दुरात्मन, हे दुरात्मन, त पनि दुरात्मा होस् र दुरात्मा नै भएका व्यक्तिसँग सङ्गत गरेर अब तेरो के फल हुन्छ, तैँले के प्राप्त गर्न सक्दछस्? तैँले केही पनि पाउँदैनस्। तसर्थ तैँले मसँग युद्ध गरी वीर धर्ममा प्राप्त भएर देवताहरूको निवास भूमि स्वर्गमा जानु पर्दछ। यसरी भगवतीले भनिदिनु भयो चण्डमुण्डलाई। तैँले वीर धर्म अँगालेपछि तेरो पछि लागेर शुम्भ निशुम्भ अरू तेरा बन्धुबान्धव दैत्यहरू सबै स्वर्ग पुग्नेछन्। अगाडि तँ जानेछस्, अरू पछि पछि जानेछन्। अहिले मैले क्रमैले सबै दानवहरूको संहार गर्दै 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 जानेछु, यसमा अब कुनै पनि संशय छैन। हे विषामपति, चिन्ता छाडेर तैँले मसँग युद्ध गर। अब फकाउने फुल्याउने त्यस्ता उस्ता कुरा छोड्दे, यदि युद्ध गर्न आएको हो भने युद्ध गर्नु पर्यो। बाणको उत्तर बाणले दिनु पर्यो, गदाको उत्तर गदाले दिनु पर्यो, तरबारको उत्तर तरबारले दिनु पर्यो। अब यसरी हुँदैन। त्वामहं निहनिष्यामि भ्रातरं तव साम्प्रतं ततः शुम्भं निशुम्भं च रक्तबीजं महोत्कटम्। मैले अहिले भर्खरै तँलाई मार्नेछु र तेरो भाइ मुण्डलाई पनि मार्नेछु। हे चण्ड, किन त बकबक गर्छस्? त्यसपछि शुम्भ र निशुम्भ, मदोन्मत्त रक्तबीज र अरू सबै दानवहरूलाई युद्धको मैदानमा मारेर आफ्नो धाम मणिद्वीपमा म जानेछु। भगवतीले भनिदिनु भयो, मेरो धाम के हो? मणिद्वीप हो।
अब त यहीँ रहेर युद्ध गर्दछस् कि भाग्दछस्, यो तेरो इच्छा हो। यहीँ रहेर मसँग युद्ध गर्ने हो, मसँग लडाइँ गर्ने हो कि अथवा भागेर पाताल जाने हो अथवा कहीँ जाने हो, हँ? यो त तेरो हातको कुरा हो। अब भुइँ भकारी जस्तो मोटो स्वरूप भएको हे दुष्ट, हँ? भुइँ भकारी हुन्छ नि, ठुलो खालको भुइँ भकारी, त्यस्तै मोटो स्वरूप छ तेरो, मसँग युद्ध गर। कायर मानिसले झैँ प्यारो लाग्ने व्यर्थ कुरा किन गरिरहेको छस्? यो त के हो, कायर व्यक्तिले गर्ने कुरा हो यस्तो कुरा भनेर यसरी भगवतीले भन्नुभएपछि अगाडि गएर वेदव्यासजी भन्नुहुन्छ। वेदव्यासजीले यो कथा कसलाई भन्दै हुनुहुन्छ? जन्मेजयलाई श्रवण गराउँदै हुनुहुन्छ। प्यारा भक्त भागवतहरू, यही कथा नैमिषारण्यमा शौनकादि 88,000 ऋषिहरूलाई सूतजीले श्रवण गराउँदै हुनुहुन्छ। यही कथा जस्ताको तस्तै हजुरहरू समक्ष हामीले राखिरहेका छौँ। यो पावन समय छ, भगवतीका गुणानुवाद हामीले श्रवण गर्न पाइरहेका छौँ। जय बोलौँ भगवती जगजननी दुर्गा देवी की जय होस्। वेदव्यासजी भन्नुहुन्छ, हे जन्मेजय, तयथं प्रेरितौ दैत्यौ चण्डमुण्डौ क्रुधान्वितौ ज्याशब्दं तरसा घोरं चक्रतुर्बलदर्पितौ। हे जन्मेजय, भगवती अम्बिकाद्वारा उत्तेजित बनाइएका चण्ड र मुण्ड नामक दैत्य अब क्रुद्ध भए। यो समयमा भगवतीले भनिदिनु भयो नि त, यसरी उत्तेजित बनाइदिनु भयो, ए किन बकबक गर्छस्, युद्ध गर, यति भन्नुभएको थियो भगवतीले त क्रुद्ध भए। त बलको घमण्डले भरिएका ती दुई दैत्यले वेगपूर्वक अब आफ्नो धनुको ताँदो तन्काएर घोर टङ्कार प्रकट गर्दा भए। ल हेर्नुहोस्, घोर टङ्कार प्रकट गरे। भगवती अम्बिकाले दसैँ दिशा गुन्जायमान गराउँदै शङ्खनाद गर्नुभयो। उनीहरूले धनुषको टङ्कार गरे, भगवतीले शङ्खनाद गर्नुभयो। महाबली सिंहले पनि त्यसै बेला क्रोधका साथ सिंहनाद गर्दो भयो। शङ्खध्वनि र सिंहनादका कारण इन्द्रादि देवता, मुनिहरू, यक्ष, गन्धर्व, सिद्ध, साध्य र किन्नर हर्षित हुँदा भए। अब ओहो, भगवतीले अब हाम्रो काम सम्पन्न गर्ने हुनुभयो। त्यसपछि भगवती चण्डिका अम्बिका र चण्डका बीचमा बाण, तरवार, गदा आदि शस्त्रको अस्त्रको बछौराका कारण कायरहरूको मुटु कपाउने घोर युद्ध सुरु भयो। भनेको दुईपट्टिबाट बाणहरूको वर्षा हुन थाल्यो। ल हेर्नुहोस् है त, जति पनि अब कायरहरू थिए नि, कायरहरू त डराउन लागे, अरे यस्तो पनि हुन्छ त, डराउन लागे। भगवती चण्डिकाले चण्डद्वारा प्रहार गरिएका बाणहरूलाई आफ्ना तीक्ष्ण बाणहरूले काटिदिनु भयो। के गरिदिनु भयो? काटिदिनु भयो। त्यसपछि त्यहाँ चण्डमाथि आफ्ना सर्प समान बाण प्रहार गर्न लाग्नुभयो। चण्डिका र चण्डको घोर युद्ध चलिरहँदा युद्धको मैदान वर्षा ऋतुको अवसानमा किसानहरूलाई डराउन दिने सलहले गगनमण्डल ढाकिए झैँ बाणहरूले ढाकिन लाग्यो। सलह किराले ढाक्दछ नि आकाश कोही बेला, सलह किरा आएर सबै अन्न बालीहरू सक्यो भनेर सुन्नुभएको होला नि। हो, त्यस्तै तरिकाले यहाँनिर बाणको वर्षा हुन लाग्यो। त्यसै अवसरमा चण्डको दाजु मुण्ड आफ्ना सैनिकहरूको साथमा ठुलो बेगले युद्धको मैदानमा आइपुग्यो, तुरन्त आइपुग्यो। र आएपछि त्यसले रिसाउँदै र आफ्नो भयङ्करता व्यक्त गर्दै बाण वर्षाउन थाल्यो। ल हेर्नुहोस् है, के गर्न थाल्यो? बाण वर्षाउन थाल्यो। मुमोच बाणवृष्टिं वै क्रुद्ध परमदारुणः। मुण्डद्वारा प्रहार गरिएको बाणको राशि देखेर भगवती अम्बिका पनि अत्यन्त क्रुद्ध हुनुभयो। रिसले गर्दा भगवती भुवनेश्वरी अम्बिकाको मुखमण्डल बादल झैँ कालो निलो देखियो। ओहो, कस्तो कालो, कस्तो कालो, कालो निलो देखियो। आँखा यहाँ किसुङ्कका फुल झैँ राता भए अरे क्या, किसुङ्क नाम गरेको फुल हुन्छ, त्यो फुल झैँ राता आँखा भए। औँसी जो आँखी भौँ थियो, आँखी भौँ कुटिल देखिए त्यो समयमा। त्यस अवसरमा भगवती काली अम्बिकाको ललाट पटलबाट सहसा प्रकट हुनुभयो। जय बोलौँ भगवती काली की जय होस्। त भगवती अम्बिकाबाट काली प्रकट हुनुभयो। अत्यन्त क्रूर देखिनुहुने भगवती कालीले बाघको छालाबाट बनेका वस्त्र धारण गर्नुभएको थियो। हात्तीको छालाको उत्तरीय ओढ्नु भएको थियो। भयानक रूपकी कालीले घाँटीमा जो टाउका टाउका उनेर तयार गरिएको मुण्डमाला धारण गर्नुभएको थियो। के माला? मुण्डमाला। उहाँको पेट पानी सुकेको पोखरी समान देखिएको थियो। अत्यन्त डरलाग्दी भगवतीले आफ्नो स्वरूपबाट सबैलाई डराउनु भएको थियो। त्यो समयमा यस्तो स्वरूप प्रकट भयो, हो, सबै डराउन लागे। उहाँले हातहरूमा तरबार, पास र खटवाङ्ग धारण गर्नुभएको थियो। रौद्र रूप भएकी क्रोधमूर्ति काली दोस्रो कालरात्रि समान देखिनुभयो। त्यो समयमा नि एकदम कालरात्रि समान देखिनुभयो। विशाल नितम्ब भएकी र मुख बाएकी कालीले जिब्रो लप लप गर्दै लपलपाउँदै वेगपूर्वक असुर सेनाको संहार गर्न थाल्नुभयो। अब असुर सेनाको संहार हुन थाल्यो है। ल हेर्नुहोस्, को काली प्रकट भएर रोषपूर्ण मुख मुद्रा भएकी भगवती कालीले महाबली दानवहरूलाई हातले समाउँदै जोडले आफ्नो गाँस बनाउनुहुन्थ्यो, सुस्तरी दाँतले पिस्नुहुन्थ्यो। यस्तो भइरहेको छ। माउतेसहित बडा बडा हात्तीहरूलाई हातले समाती मुखमा राखेर दाँतहरूले डरलाग्दो चपाउँदै कालीले अट्टहास गर्नुभयो। त्यसै गरी भगवती कालीले घोडा, ऊँट र सारथी सहित रथलाई आफ्नो मुखभित्र राखेर अत्यन्त भयानक रूपमा चपाइरहनु भएको थियो। महान असुर चण्ड र मुण्डले आफ्ना सैनिकहरू मारिएको देखेर निरन्तर बाणको वर्षाद्वारा भगवतीलाई ढाकिदिए। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, चण्ड चण्ड करसायं चक्रं चक्रधरायुधं चिक्षेप तरसा देवीं ननाद च मुहुर्मुहुः। त्यसपछि चण्डले सूर्य समान चहकिलो भगवान विष्णुको आयुध समान प्रभाव भएको चक्र हातमा लिएर वेगपूर्वक भगवतीमाथि प्रहार गर्यो र बारम्बार भयङ्कर गर्जन गर्न लाग्यो। ल हेर्नुहोस् त, चण्डलाई गर्जन गरिरहेको देखेर भगवतीले आफ्नो एउटा बाण प्रहार गरेर त्यसको सूर्य समान चहकिलो र सुदर्शन चक्र समान कान्ति भएको चक्रलाई तुरुन्त काटिदिनु भयो भगवतीले। ल हेर्नुहोस् है, यस्तो भइरहेको छ, घनघोर युद्ध यसरी भइरहेको छ। त त्यस पछाडि भगवती चण्डिका कालीले उद्याउने ढुङ्गामा घोटेर सान चढाइएका तीखा बाणले चण्डमाथि प्रहार गर्नुभयो। देवीका बाणले घाइते भएर चण्ड मूर्छामा पर्यो र भुइँमा ढल्दो भयो। चण्डलाई मूर्छित भई भुइँमा ढलेको देखेर मुण्ड साह्रै व्याकुल भयो। त्यस अवसरमा त्यसले क्रुद्ध भएर भगवती कालिकामाथि बाणको वर्षा गर्न थाल्यो। के को? बाणको वर्षा गर्यो नि। ल हेर्नुहोस् है, भगवती चण्डिका कालीले मुण्डद्वारा प्रहार गरिएको दारुण बाण वर्षालाई आफूले प्रहार गरेका इसिकास्त्र, अगुल्टो आकारको अस्त्र हुन्छ इसिकास्त्र भनेको, त्यो अस्त्रहरूले बलपूर्वक टुक्रा टुक्रा बनाई एकै क्षणमा नाश गरिदिनु भयो त्यो समयमा। ल हेर्नुहोस् है, एकै क्षणमा के गरिदिनु भयो? नाश गरिदिनु भयो। त्यस पछाडि भगवती कालीले मुण्डमाथि आधा चन्द्रमाको आकार भएको अर्धचन्द्रकार बाण प्रहार गर्नुभयो। त्यसबाट त्यो महाशक्तिशाली दानव मदहीन भएर भुइँमा पछारियो। जय बोलौँ भगवती देवी की जय होस्। ल हेर्नुहोस् है, त मुण्डलाई भुइँमा पछारिएको देखेर दानवहरूको सेनामा खैला बैला मचियो नि। अब सबै खैला मैला मचियो र ठुलो हाहाकार पनि भयो। आकाशमा रही सङ्ग्राम हेरिरहेका सबै देवताहरू वेदना मुक्त भई हर्ष प्रकट गर्न थाले। सबै के भए? खुसी भए। त्यस परिस्थितिमा पहिलेदेखि मोर्छा परी भुइँमा पल्टिरहेको चण्ड एकाएक बिउजियो नि। त्यो समयमा बिउजिएछ र ठुलो गदा हातमा लिएर कालिकाको दायाँ हातमा जुन दाहिनेपट्टिको हात हुन्छ त्यो हातमा राम्रोसँग प्रहार गर्यो। तरसा ताडयामास कालिकाम दक्षिणम भुजे। ल, अनि भगवती कालिकाले पनि आफूलाई त्यसको गदा प्रहारबाट कुशलतापूर्वक जोगाएर आफूले अभिमन्त्रण गरी प्रहार गरेको पासद्वारा चण्डलाई बाँध्नुभयो त्यो समयमा। ल हेर्नुहोस् है, के गर्नुभयो? चण्डलाई बाँध्नुभयो। अर्कोतर्फ मूर्छित भएको मुण्ड पनि होसमा आयो र आफ्नो भाइलाई कालिकाले पासद्वारा बाँधेको देखेर कवच पहिरेर हातमा बलियो शक्ति अस्त्र धारण गरी त्यहाँ आइपुग्यो। भगवती कालीले मुण्डको कान्छो भाइ चण्डलाई आफूलाई आक्रमण गर्ने उद्देश्यले आएको देखेर छिटै पासले बलियो गरी बाँध्नुभयो, बाँधिहाल्नुभयो तुरुन्त। र महाबली दुवै दानवलाई पासले बाँधेपछि ती दुवैलाई खरायो समाते झैँ समाती भगवती काली जोडले अट्टहास गर्दै भगवती अम्बिका भुवनेश्वरीका समक्षमा आइपुग्नुभयो। त्यहाँ गएर कालीले भन्नुभयो, हे अम्बिका, हे भगवती, मैले रण यज्ञमा पशुबलि दिनका लागि रणमा अपराजेय मानिएका दुई दानव चण्ड र मुण्डलाई लिएर आएकी छु। हजुरले स्वीकार गर्नुहोस्, ल ल्याउनुहोस्, हजुरले स्वीकार गर्नुहोस्। त्यसबेला भगवती अम्बिकाले आफ्नो समक्षमा ल्याई टक्राएका बुवासा जस्ता चण्ड र मुण्डलाई त्यो अवस्थामा देखेर भगवती कालिकालाई सुमधुर भाकामा भन्नुभयो, हे रणप्रिया कालिका, यिनीहरूलाई नमार, यिनीहरूलाई के गरिदेऊ, छाडिदेऊ। ल, जे भए पनि आमा हुनुहुन्छ नि त भगवती, होइन? भगवतीले यसो भनिदिनु भयो, तिमी साह्रै सिपालु छौ, कुनै उपायले तिमीले छिट्टै जोरदार रूपमा देवताहरूको कार्य सिद्धि गर्नुपर्नेछ। ल ठिकै छ, अहिले चाहिँ यिनीहरूलाई के गरिदेऊ, छाडिदेऊ। इति तस्य वचः श्रुत्वा कालिका प्राहतामु पुनः युद्ध यज्ञेति विख्याते खड्गयूपे प्रतिष्ठिते। हे जन्मेजय, भगवती अम्बिकाका सुमधुर वचन सुनेर कालिकाले उहाँलाई निवेदन गर्नुभयो, हे अम्बिका भगवती, हे अम्बिका, हे भगवती, यज्ञमा मौला गाडिए झैँ यस अति प्रसिद्ध युद्ध यज्ञमा बलिदान अनि स्तम्भका रूपमा प्रतिष्ठा गरिने तरबारद्वारा मैले यी युद्ध पशु चण्ड र मुण्डको आलम्बन गरी वध गर्नेछु। के गर्नेछु? आलम्बन गरी वध गर्नेछु। यसरी यज्ञ पशुका रूपमा आलम्बन गर्दा मलाई हिंसाको दोष लाग्ने छैन। भगवतीलाई आफ्नो भाव निवेदन गरेपछि कालिकाले तरवार प्रहार गरी ती दुवै दैत्य चण्ड र मुण्डका टाउका काटिदिनुभयो। दैत्यहरूका टाउका काटिएपछि भगवती कालिकाले आनन्दका साथ ती दुवैका घाँटीका नलीबाट भुल भुल बगिरहेको रगतको धारा पान गर्न लाग्नुभयो। जय बोलौँ भगवती देवी की जय होस्। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, कालिकाद्वारा मारिएका दुई दैत्यको शव देखेपछि खुसी भएकी अम्बिका भगवतीले कालिकालाई ल हेर्नुहोस् अब भन्नुभयो, हे कालिका, तिमीले आज देवकार्य सम्पन्न गरेकी छौ, मैले खुसी भएर तिमीलाई उत्तम वर प्रदान गर्दैछु। सुन है, मैले के गर्दैछु? उत्तम वर प्रदान गर्दैछु। यसकारण पृथ्वी तलमा तिम्रो नाम चामुण्डाका रूपमा विख्यात हुनेछ। बोलौँ चामुण्डा भगवती की जय होस्। त प्यारा भक्त भागवतहरू, यस्ता प्रकारले अब यहाँ वेदव्यासजीले राजा जन्मेजयलाई भन्दै हुनुहुन्छ, हतौ तौ दानवौ दृष्ट्वा हतशेषाश्च सैनिकाः पलायनं ततः कृत्वा जग्मु सर्वे नृपं प्रति। चण्ड र मुण्डलाई कालिकाद्वारा मारिएको देखेर मृत्युको मुखबाट बचेका सबै सैनिकहरू अब त्यो समयमा त्यहाँबाट भागेर शुम्भको नजिकमा जाँदा भए। अब चण्ड र मुण्डको त मृत्यु भइगयो, सबै भागेर कहाँ जाँदा भए? शुम्भको नजिकमा गए। हे महाराज, हे महाराज भन्दै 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 कराउँदै पुगे। अब तीमध्ये केही सैनिकका अङ्ग प्रत्यङ्ग बाणले छेडिएका थिए, कसैका हात काटिएका थिए, ती सबैको पुरै शरीरबाट रगतको धारा बगिरहेको थियो नि। ल हेर्नुहोस्, यस्तो अवस्था भइरहेको थियो। यस्तो विपन्न अवस्थामा ती सबै रुँदै रुँदै राजधानीमा पुगे, जहाँ शुम्भ थिए। दैत्यराज शुम्भको नजिकमा गएर तिनीहरू सबैले बारम्बार यहाँनिर हात र मुख जोडी गरिने अनर्थ सूचक आवाज हुन्छ नि, मुम्बा रव भन्ने यो गर्दै रुन चिच्याउन थाले। त्यसपछि तिनीहरूले भने, हे महाराज, हाम्रो रक्षा गर्नुहोस्, हाम्रो रक्षा गर्नुहोस्, तपाईँ हाम्रो भगवान हुनुहुन्छ, हे हाम्रो भगवान, हे मेरो भगवान, हाम्रो रक्षा गर्नुहोस्, किनकि कालिकाले हामीलाई खानेछ, त्यो कालिकाले हामीलाई खानेछ, त्यसले हामीलाई राख्दिन। अब त्यो कालिकाले देवताहरूलाई पनि सताएर रुवाउने महावीर चण्ड र मुण्डलाई पनि मारिसकी, त्यस्ता बलवानलाई पनि मारिसकी भने अब हाम्रो के गति होला? सबै सैनिक जवानहरूलाई खाइसकी, हामी डरले आत्तिँदै भागेर यहाँ आइपुगेका छौँ। हे प्रभु, त्यो कालिकाले रणभूमिलाई आफूले मारेका वीर हात्ती, घोडा, पैदल सेना आदिको लासले डरलाग्दो बनाएकी छ। यस्तो भएको छ त्यो रणमैदान। कालिकाले युद्धभूमिलाई रगतको खोलो बनाएकी छ। त्यसमा मारिएका र घाइते बनाइएका वीरहरूका शरीरका मासु हिलो झैँ देखिन्छन्। टाउकाका रौँ शिवाली जस्तै देखिएका छन्। भाँचिएका रथका पाङ्रा भमरा झैँ देखिन्छन्। यस्तो देखिएको छ, रथका पाङ्राहरू यस्तो देखिन्छ। त सैनिकहरूका काटिएका हात माछा झैँ देखिएको छ, त्यस्तो लाग्दछ। र सैनिकहरूका काटिएका टाउका तुम्बी फल झैँ देखिएका छन्। त्यो रगतको नदी कमजोर मुटु हुने कायरहरूका लागि भयावह रहेको छ भने देवताहरूका लागि हर्षदायक रहेको छ। यस्तो खालको रहेको छ त्यो। यसरी भन्दैछन्, कुलम रक्ष महाराज पातालम गच्छ सत्वरम क्रुद्धा देवी क्षयं सद्य करिष्यति न संशयः। हे महाराज, दैत्यकुलको रक्षा गर्नुहोस्, दैत्यकुलको रक्षा गर्नुहोस्, हजुर छिटै पातालका लागि प्रस्थान गर्नुहोस्। त्यसो नगर्ने हो भने क्रुद्ध भएकी देवी कालिकाले हामी सबै दानवहरूको तत्काल सर्वनाश गर्नेछिन्, यसमा कुनै सन्देह छैन। हे दानवराज, युद्धको मैदानमा सिंहले पनि दानवहरूलाई खाइरहेको छ। यसै गरी कालिका देवीले आफ्ना बाणहरूद्वारा अनेक तरिकाले दैत्य सैनिकहरूको हत्या गरिरहेकी छन्। त्यसैले हे महाराज, हजुर पनि क्रोधको वशमा परी शुम्भसहित व्यर्थमा मृत्युवरण गर्ने विचार गर्दै हुनुहुन्छ। हे महाराज, क्रूर स्वभाव भएकी र दैत्य कुलको संहार गर्ने यी नारीले के गर्नेछन् र के दिनेछन्, जसलाई पाउन आज तपाईँ आफ्ना बान्धवहरूलाई मराउन चाहनुहुन्छ। ल हेर्नुहोस्, हे महाराज, जय र पराजय दुवैको अधीनमा हुन्छन्। अब दैवको अधीनमा हुन्छन् यो सबै। जय र पराजय दुवै भनेको दैवको अधीनमा छन्। बुद्धिमान व्यक्तिले सानो प्राप्तिका लागि ठुलो कष्ट उठाउने काम गर्नु हुँदैन। सानो फल प्राप्तिका लागि ठुलो कष्ट किन उठाउने? यो काम राम्रो होइन। हे महाराज, जसको अधीनमा जगत चल्दछ ती विधाताको अद्भुत कर्म हेर्नुहोस्। विधाताद्वारा रचित एउटी नारीले सम्पूर्ण राक्षसहरूको संहार गरिरहेकी छन्। ल हेर्नुहोस् त। हे महाराज, हजुर लोकपालहरूका विजेता हुनुहुन्छ। हजुर त यो समयमा के हुनुहुन्छ? बलशाली हुनुहुन्छ। निश्चय नै अहिले विशाल सेनासहित हुनुहुन्छ। हजुरका सेनाहरू पनि धेरै छन्। यति हुँदा पनि एउटी युवती युद्ध गर्न हजुरलाई ललकारी राखेकी छन् भनिसकेपछि यहाँ केही न केही रहस्य छ। त्यत्तिकै यो आँट आउँदैन। यो कति आश्चर्यको विषय हो, आफै हजुरले विचार गर्नुहोला। हे महाराज, पहिले हजुरले पुष्कर तीर्थमा रहेको ब्रह्माजीको मन्दिरमा गई तपस्या गर्नुभएको थियो। हजुरको तपस्याबाट प्रसन्न भएर संसारका पितामह ब्रह्माजी वरदान दिन हजुरका सामु आउनुभएको थियो, होइन? त्यतिखेर आउनुभएको थियो नि। हो, ब्रह्माजीले भन्नुभएको थियो, हे सुव्रत, वर माग। त्यस बेला हजुरले निश्चय नै म अमर हुन पाऊँ भनेर वरदान माग्नु भएको थियो, हो होइन? यो माग्नु भएको थियो नि। देव दैत्य र मानिसहरूबाट मलाई मर्न नपरोस् भनेर हजुरले वरदान माग्नु भएको थियो। यसै गरी सर्प, किन्नर, यक्ष, पुरुष वाचक प्राणीबाट मेरो मृत्यु नहोस् भनेर हजुरले वरदान माग्नु भएको थियो। हे प्रभु, त्यसैले यी उत्तम नारी तपाईलाई मार्न यहाँ आएकी छन्। पुरुषबाट मर्न असम्भव भइसकेपछि यी नारी आएकी छन्। बुझ्नुहोस् तपाईँले। अहिले बुद्धिपूर्वक विचार गरी हे राजेन्द्र, हजुरले युद्ध नगर्ने निर्णय लिनुहोस्। महिषासुरको पनि त्यस्तो हालत भएको थियो।
यिनै देवी महामाया अम्बिकालाई परा प्रकृति मानिएको छ। सबैले सम्झाउन थाले नि शुम्भ निशुम्भलाई। हे राजेन्द्र, यिनैले नै कल्पको अन्त समयमा सम्पूर्ण सृष्टिको संहार गर्दछिन्। सम्पूर्ण प्राणी र देवताहरूको सृष्टि गर्ने यी देवी कल्याणमयी छन् र यिनले सबैमाथि शासन गर्ने हुँदा यी ईश्वरी कहलाउँछिन्। यी त्रिगुणमयी हुन्, तापनि विशेष रूपमा यी तामसी हुन्। यी सबै प्रकारका शक्तिले सम्पन्न छन्। यी अपराजेय, अविनाशी, नित्य, सर्वज्ञ र सदा उदीयमान छन्। वेदमाता गायत्री र सन्ध्याका रूपमा रहेकी यी देवीले सबै देवताहरूलाई आश्रय प्रदान गर्दछिन्। यी देवी निर्गुण स्वरूपकी सगुण स्वरूपकी स्वयं सिद्ध भएकी र सबै सिद्धि प्रदान गर्ने अविनाशी स्वरूपले उदाएकी छन्। यी स्वयं आनन्द स्वरूप छन् र यिनले सबैलाई आनन्द प्रदान गर्दछिन्। गौरीको नामले प्रख्यात भएकी यी देवीले देवताहरूलाई अभयदान गर्दछिन्, अभय प्रदान गर्दछिन्। ल हेर्नुहोस्, हे महाराज, यी देवीको यस्तो महिमा बुझेर हजुरले यी देवीसँग वैर नगर्नुहोस्। के नगर्नुहोस्? वैर नगर्नुहोस्। हे राजेन्द्र, हजुर यिनका शरणमा जानुहोस्, यिनै देवीले हजुरको रक्षा गर्नेछिन्। हे महाराज, हजुर यिनको आज्ञाकारी सेवक हुनुहोस् र आफ्नो दानव कुललाई मृत्युको मुखबाट हजुरले जोगाउनुहोस्। हजुरले जोगाउनु पर्दछ। युद्धमा घाइते भई फर्केका र भागेर ज्यान जोगाएका हाम्रा दैत्यहरू दीर्घजीवी बनुन्। यो कुरा होस्। इति तेषां वचः श्रुत्वा शुम्भशूरबलार्दनः उवाच वचनं तथ्यं वीरवर्य गुणान्वितम्। दैत्यगणका कुरा सुनेर देवसेनामाथि विजय गरी उन्मत्त भएको शुम्भले एउटा वीरलाई सुहाउने शैलीमा यथार्थ वचनको उद्गार गर्न आरम्भ गर्यो। शुम्भले भन्दछ नि, मौनम कुर्वन्तु भो मन्दा यूयं भग्नारणाजिरात् शीघ्रं गच्छत पातालं जीविताश बलीयसी। हे मूर्ख दैत्यहरू, तिमीहरू चुप लाग। के लाग? चुप लाग। बक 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 गरेर काम छैन, धेरै कराएर काम छैन, चुप लाग। तिमीहरू युद्ध भूमिबाट भागेर आएका नामर्द हौ। तिमीहरू के हौ? नामर्द हौ। यदि मर्द थियौ भने त युद्ध गरिहाल्थ्यौ नि, किन भागेर आउँथ्यौ? तिमीहरूलाई बाँच्ने ठुलो आशा छ होइन? तिमीहरू बाँच्न चाहन्छौ होइन? यदि आशा छ भने तुरुन्त पातालतर्फ लाग, होइन भने यहाँ कि मेरो हातबाट मर्छौ कि कसैको हातबाट मर्ला हौ। सम्पूर्ण संसार दैवको अधीनमा छ भने विजयको विषयमा मैले के चिन्ता गर्नुपर्दछ त? त्यसो भए मेरो काम त युद्ध गर्ने हो नि, विजय प्राप्त हुने नहुने त यो दैवको अधीनमा छ। जसरी हामी दैवको अधीनमा छौँ त्यसै गरी ब्रह्मा आदि ठुला देवता पनि दैवकै पक्कै पनि अधीनमा होलान् नि त, किन चिन्ता गर्नु? वास्तवमा ब्रह्मा, विष्णु, रुद्र, यम, अग्नि, वरुण, सूर्य, चन्द्रमा र इन्द्र यी सबै दैवको अधीनमा रहेका छन्, पक्कै पनि मलाई त्यस्तो लाग्दछ भन्छ यो शुम्भ। ल हेर्नुहोस्, हे मूर्खहरू, यस्तो स्थितिमा मैले के चिन्ता गर्नु पर्यो र? यदि मैले युद्ध गरिरहँदा जितेँ भने सर्वस्व मैले प्राप्त गर्दछु, हारेँ भने पनि वीरगति प्राप्त गर्दछु। मलाई दुईटै हातमा लड्डु छ, जे हुनु छ त्यो भएरै छाड्दछ। जुन कार्य नहुनु छ भने त्यो जस्तै उद्यम गरे तापनि त्यो कार्य हुँदैन। उद्यमको सुरुवात आफैले गर्नुपर्दछ। सबै किसिमबाट यस्तो विचार दृढ गराएपछि बुद्धिमानहरूले कहिल्यै पनि शोक गर्दैनन्, शोक गर्दैनन्। ज्ञानी व्यक्तिहरू मृत्युको डरले आफ्नो धर्म छाड्दैनन्, यसरी बताइएको छ। त्यसैले यो कुरालाई पनि विचार गर्नुपर्दछ। उचित समय आएपछि मानिसहरूलाई सुख दुःख, आयु, जीवन र मरण प्राप्त हुन्छन्। यी सबै कुरा दैवद्वारा प्रदान गरिन्छन्। आफ्नो आफ्नो कार्यकाल पुरा भएपछि ब्रह्मा, विष्णु, पार्वती र शङ्कर पनि नष्ट हुन्छन्। इन्द्र आदि सबै देवता अनि आयुको अन्त्यमा इन्द्र आदि सबै देवता आयुको अन्त्यमा नाशमा प्राप्त हुन्छन्। जब आयु सकिन्छ त यिनीहरूको पनि नाश हुन्छ। म पनि कालको अधीनमा छु। म आज सर्वथा सङ्घर्ष गर्दै नाश र विजयमा प्राप्त हुनेछु। कि नाश हुन्छु म आफै, होइन भने कि मैले विजय प्राप्त गर्दछु। नाशम जयम वा गन्तास्मि स्वधर्म परिपालनात्।
जब एउटी अबला महिलाले मलाई युद्ध गर्न आह्वान गरेकी छ भने यस्तो अवस्थामा पलायनवादी भई 100 वर्ष बाँच्ने मन किन गरौँ मैले? बरु मर्छु नि, म आज नै त्यो महिलासँग युद्ध गर्न जान्छु, त्यो स्त्रीसँग म युद्ध गर्न जान्छु। जे हुनु छ, जे हुनुपर्छ त्यो हुनेछ। मैले युद्ध गर्दा जय वा पराजय जे हात लाग्छ त्यसलाई सर्वथा स्वीकार गर्नेछु। मैले के गर्नेछु? त्यसलाई स्वीकार गर्नेछु। किन चिन्ता? पुरुषार्थवादी विद्वानहरू दैव झुट्टा हो भन्दछन्। जसले शास्त्र बुझेका छन् ती उद्यमवादीहरूको वचन सर्वथा युक्तियुक्त छ। के छ? युक्तियुक्त छ। युक्तियुक्तं वचस्तेषां ये जानन्त्य विभासितम्। बिना उद्योग निश्चय नै मनोरथहरूको सिद्धि हुँदैन। कायर मानिसहरू नै जे कुरा हुनु छ त्यो अवश्य हुनेछ भनेर भन्दछन्। अदृष्ट अर्थात् प्रारब्ध बलवान हुन्छ भन्ने कुरा मूर्खहरू नै गर्दछन्। मूर्खहरूले नै गर्दछन् यो। विद्वानहरू भन्ने गर्दछन्। विद्वानहरूले भने त्यस्तो भन्दैनन्, उनीहरूले सही कुरा बोल्दछन्। प्रारब्धको सत्तामा के प्रमाण छ? जुन प्रारब्धलाई अदृष्ट मानिन्छ त्यसलाई कसरी देख्न सकिन्छ? जसको सत्ता छैन त्यस अदृष्टलाई के कसैले देखेको छ त? छैन नि। अदृष्ट भन्ने कुरा त मूर्खहरूलाई डराउन दिने विषय मात्र हो। अदृष्टको आधार केही पनि छैन। अदृष्ट दुःखका बेला मनलाई सान्त्वना दिने सहारा मात्र हो। यो कुरा बुझ्नु पर्दछ। कुनै महिला अन्नका दान जो कुनै पनि महिलाले अन्नका दाना लिएर पिठो पिस्ने जाँतो नजिकै गएर बस्दछिन् भने तिनले हात नचलाउँदा अर्थात् उद्योग नगर्दासम्म त्यो अन्नको दाना पिठो बन्छ? बन्दैन। कुनै पनि महिला होस् अथवा पुरुष होस्, त पिठो बनाउनु छ भने अथवा धानलाई चामल बनाउनु छ भने त मिलमा लगेर, अहिलेको हिसाबमा मिलमा लगेर लगाउनु पर्यो, अनि मात्रै त्यो चामल बन्छ। अब लगेर मिलमा मात्रै लगेर थुपार्दाखेरि, मिलमा घानी नै नलगाउँदाखेरि त्यो चामल बन्छ त धान? बन्दैन। यस्तो कुरा छ। पिठो बन्छ चामल पिस्ता कुनै पनि अन्नको दाना त्यो चाहिँ नपिसिकन लगेर मिलमा मात्रै लगेर राख्दा बन्दैन, त्यसलाई घानीमा लगाउनु पर्यो, अनि स्टार्ट गर्नु पर्यो, होइन? अनि त्यस पछाडि त्यसले पेल्छ नि, अनि पेलेर त्यो पिठो बन्दछ। उद्योग गरेपछि जुनसुकै हालतमा पनि कार्य सफल हुन्छ। कुनै बेला उद्योगमा कमी रहँदा कार्य पुरा हुन पाउँदैन। कोही कोही बेला आफूले उद्योग गरिरहेको कमी हुन जान्छ कोही बेला, त त्यो समयमा कार्य पुरा नहोला, तर पनि उद्योग नगरी त हुँदैन, त्यत्तिकै त झन् हुँदै हुँदैन। देशकाल आफ्नो बल र शत्रुको बल बुझेर गरिएको कार्य अवश्य नै सफल हुन्छ। यो बृहस्पतिको वचन हो। देशं कालञ्च विज्ञाय स्वबलं शत्रुजां बलं कृतं कार्यं भवत्येव बृहस्पति वचो यथा। ल हेर्नुहोस् है, अब यसरी भन्न लाग्यो नि। बृहस्पतिको वचन अनुसार युद्धको निश्चय गरी दैत्यराज शुम्भले अविचार गर्यो। ठूलो सेनासहित आफ्ना सामु रहेको महान असुर रक्तबीजलाई सङ्ग्राममा पठायो। अब रक्तबीजलाई पठायो युद्धमा गएर नि। त शुम्भ भन्दछ, हे महाभुज रक्तबीज, तिमी युद्धको मैदानमा जाऊ। अब हे महाभाग, जस्तो तिम्रो शक्ति छ तदनुसार युद्ध गर भनेर यसरी त यो शुम्भले पठायो। त रक्तबीजले भन्यो, महाराज नति कार्या चिन्ता स्वल्पतरा पिवा अहमेनां हनिष्यामि करिष्यामि वशे तव। हे प्रभो, हजुरले अलिकति पनि चिन्ता नगर्नुहोस्, मैले यी नारीलाई अवश्य मार्दिनेछु कि तपाईँको दासी बनाएर ल्याउनेछु अथवा यिनलाई हजुरको अधीनमा ल्याउनेछु। हजुरले मेरो युद्ध कौशल हेर्नुहोस्, मेरा सामु देवताहरू कि प्यारी सुन्दरी के हुन्, मैले यिनलाई युद्धमा जितेर हजुरको दासी अवश्य पनि बनाउनेछु, किन चिन्ता गर्नुहोस्। इत्याभास्य कुरु श्रेष्ठ रक्तबीजो महासुरः जगाम रथमारूढः।
रुह्य स्वसैन्य परिवारित। हे कुरुश्रेष्ठ जन्मेजय, यसरी आफ्नो निश्चय सुनाएर वेदव्यासजी भन्नुहुन्छ, हे जन्मेजय, आफूले यस्तो निश्चय सुनाएर असुर रक्तबीज रथमा सवार भएर आफ्नो सेनाका साथ युद्धमा अब प्रवेश गर्यो, प्रस्थान गर्यो। ल हेर्नुहोस् है, हात्ती घोडा रथ पैदल सेनाद्वारा चारैतिरबाट घेरिएको रक्तबीज रथमा सवार भएर पर्वतमा विराजमान हुनुभएकी भगवती अम्बिकाका समीपमा जान प्रस्थान गर्यो। जय बोलो भगवती देवी की जय होस्। रक्तबीजलाई आफूलाई आइरहेको देखेर देवी भगवतीले सम्पूर्ण दैत्यका लागि, भयङ्कर देवताहरूका लागि हर्षदायक शङ्ख घोष गर्नुभयो। देवीले के गर्नुभयो? शङ्ख बजाउनुभयो। तर रक्तबीजले भयावह शङ्ख घोष सुनेपछि अत्यन्त वेगपूर्वक भगवती चण्डिकाको समीपमा गएर मधुर वचन उच्चारण गर्दै भन्न लाग्नुभयो। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू। ल तर रक्तबीजले भने अगाडि गएर भन्न लाग्यो नि अब, अथवा भन्न लाग्नुभयो भनौँ अथवा भन्न लाग्यो। त रक्तबीज भन्छ, बाले किं मां भीषयामि मत्वा त्वं कातरं किल शङ्खनादेन तन्वङ्गी वेत्सि किं धूम्रलोचनम। हे बाला, तिमीले के मलाई कातर ठानेर शङ्खघोषद्वारा डराइरहेकी छौ? मलाई कातर ठान्दछौ तिमी? के तिमीले मलाई धूम्रलोचन ठाने कि हो कि के हो? मलाई धूम्रलोचन ठाने कि अथवा चण्डमुण्ड ठाने कि हो कि के हो? मेरो नाम के हो? रक्तबीज हो। सुनिराख, म तिम्रै नजिकमा आएको छु। हे कोइली झैँ मिठो आलाप गर्ने युवती, यदि तिमी मसँग युद्ध गर्ने इच्छा गर्दछौ भने तिमी तयार हौ, मलाई तिमीबाट कुनै डर छैन भनेर रक्तबीजले गएर अब ललकार्न थाल्यो। अब अगाडि कस्तो हुन्छ भोलिको भागमा श्रवण गर्नेछौँ। जय बोलौँ भगवती देवी की जय हो।